दर्शकवृन्द, यति बेला रवि लामिछानेको पक्षमा खुसीको खबर आएको छ। रविमाथि लगाइएका सम्पूर्ण मुद्दाहरू नक्कली भेटिएका छन् र व्यक्तिहरू पनि जसले मुद्दा हाले तिनीहरू आफै आएर हामीले रविलाई मुद्दा हालेका होइनौँ भनेर प्रमाणसहित सामाजिक सञ्जालमा उपस्थित भइरहेका छन्। रविको नक्कली दस्तखत गर्ने गिरोह पक्राउ पर्न सक्ने सम्भावना। गगन थापाले देखाएको चिरकटो अब सार्वजनिक हुँदैछ। गगन थापा यसरी परे फन्दामा। यदि तपाईहरू रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Rabi Lamichhane लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, दुईटै अदालतमा यतातिर बन्दी प्रत्यक्षीकरणको रिट, उतातिर कास्की जिल्ला अदालतले आफू विरुद्ध माग गरेको 65 लाखको जो धरौटी हो त्यो धरौटी माग बेरितको भयो। मेरो विरुद्धमा सहकारी ठगी गरेको, मैले सङ्गठित अपराध गरेको, मैले सम्पत्ति अपचलन गरेको कुनै प्रमाण तथ्य फेला नपरेको हुनाले मलाई साधारण तारिकमा बसेर मुद्दाको प्रपक्ष गर्ने आदेश गरिपाउँ भनेर रवि लामिछानेले गरेको रिट र सरकारी वकिलको तर्फबाट रवि लामिछानेलाई थुनामै राखेर मुद्दाको प्रपक्ष गर्न आदेश गरिपाउँ भनेर गरेको रिट, यो दुईवटा रिट उच्च अदालत पोखरामा र रवि लामिछानेले बुटल उच्च अदालतको रिटको बदर माग गर्दै र बन्दी प्रत्यक्षीकरणको रिट रवि लामिछानेकी श्रीमती निकिता पौडेलबाट परेको यतातिर पनि दुईवटै रिटको सुनवाई हुँदैछ। दुवैतिर 4 गते पेशी परेको हुनाले 4 गते रवि लामिछानेको निम्ति विशेष महत्त्वको दिन छ। दर्शकवृन्द, हेरौँ, कामना गरौँ दुवैतिरबाट शुभ समाचार सुन्न पाइयोस्। रवि लामिछानेका विरुद्धमा नक्कली मुद्दा सृजना गरेर जो राजनीतिक प्रतिशोध साध्ने काम भएको छ र मुद्दाको घेराबन्दीमा पार्ने काम भएको छ, यस्ता कामबाट रवि लामिछानेले न्याय पाउनेछन्। बारम्बार रवि लामिछानेले भन्दै आएका छन्, मेरो देशमा न्याय मरेको छैन भन्ने कुरामा म विश्वस्त छु। हामी पनि विश्वास गरौँ रविले न्याय पाएरै छाड्नेछन्। दर्शकवृन्द, पोखरा उच्च अदालतमा रवि लामिछानेको रिटको सवालमा हिजोदेखि प्रारम्भ भएको सुनवाई आज निकै विवादका बीच स्थगित भएको छ। हेर्दा हेर्दैमा परेको छ र अर्को तारिकमा तोकिएको छ। त्यो तारिक कानुनी रित पुर्याउने गरी उच्च अदालत पोखराका न्यायाधीशहरूबाट पत्राचार गरिएको छ। बुटल उच्च अदालतलाई र रूपन्देही कारागारलाई यसरी विधिवत तरिकाले उच्च अदालत पोखराबाट रवि लामिछाने विरुद्धको मुद्दामा सरकारी वकिलबाट परेको रिट र स्वयं रवि लामिछानेको तर्फबाट 73 नम्बर अनुसार परेको रिटको संयुक्त सुनवाई हुँदाहुँदै अवरोध भयो। अझ दर्शकबिन, आज दुवै पक्षका कानुन व्यवसायीहरू, खास गरी रवि लामिछाने पक्षका कानुन व्यवसायीहरूबाट न्यायाधीशहरू सामु आपत्ति जनाउने काम भयो। विपक्षीलाई जानकारी नै नगराई कारागारमा बसिरहेको विपक्षीलाई जानकारी नगराएर किन पेशी तोकियो भन्ने प्रश्न गम्भीर रूपमा उठाइयो। पेशी तोकिएको मात्र होइन दर्शकवृन्द, बिना जानकारी पेशी तोकिएको र मुद्दाको अध्ययन गर्न नपाइएको हुनाले आजको पेशी स्थगित गरिपाउँ भनेर निवेदन परेकोमा त्यो निवेदनलाई समेत सुनवाई नै नगरेर इजलासले बहस चलायो अथवा मुद्दाको सुनवाई सुरु गर्यो। कानुन व्यवसायीहरूले तारिक नतोकिएको कारणले गर्दा, पेशीको जानकारी नगराएको कारणले गर्दा अध्ययन गर्न पाइएन भनेर दिएको निवेदनको सुनवाई नहुनु, बहस प्रारम्भ हुनु यो आपत्तिजनक विषय भयो भनेर आज अलिक गम्भीर रूपमा छलफल भयो। उच्च अदालत पोखराका मुख्य न्यायाधीश सहितको दुईजनाको संयुक्त इजलास रहेको अवस्था हो। त्यो संयुक्त इजलास समक्ष रवि लामिछाने तर्फका कानुन व्यवसायीहरू सुशील पन्त, रमण श्रेष्ठ लगायत हुनुहुन्थ्यो भने जाहिर अलाहरूको तर्फबाट पनि कानुन व्यवसायीहरू उपस्थित हुनुहुन्थ्यो।
जाहेर अलाहरूको तर्फबाट उपस्थित हुने कानुन व्यवसायीहरूले बहसलाई निरन्तरता दिए हुन्छ, दुवै पटक भन्दा बढी पेशी स्थगित गर्न पाउने प्रावधान छैन, त्यसकारण बहस चालु रहोस् भनेर आफ्नो जिकिर गरेका थिए। तर उच्च अदालत पोखराका न्यायाधीशहरूबाट समझदारीपूर्ण तरिकाले आजको पेशी स्थगित गरी बुटवललाई पत्राचार गरियो। रूपन्देही कारागारलाई पत्राचार गरिएको छ र जेठ 4 गतेलाई यसरी एउटा विवादको टुङ्गो बुद्धिमत्तापूर्ण तरिकाले लगाइएको छ। यसरी जाँदाखेरि टीका टिप्पणीको विषय पनि हुँदैन, विरोधको विषय पनि हुँदैन। यो चाहे अदालतबाट भएको त्रुटि होस् अथवा चाहे कानुन व्यवसायीहरूको तर्फबाट भएको त्रुटि होस्, जसको तर्फबाट भएको त्रुटि पनि त्यो त्रुटिलाई सच्याउनु आवश्यक हुन्छ। सच्याउने काम भयो। यसले दुवैतर्फलाई सहजीकरण पनि दिएको होला जस्तो अनुमान गर्न सकिन्छ। दर्शकवृन्द, यसैबीच हामीले रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेको विरुद्धमा दायर भएको मुद्दाको सन्दर्भमा जाहेरवाला 4 जनाले आफ्नो असहमति प्रकट गरेको कुरा यसअघि चर्चा गरिसकेका छौँ। 4 जना जाहेरवालाहरूले हामीहरूले रवि लामिछानेको विरुद्ध अथवा कुनै पनि व्यक्ति विशेषलाई किटानी गरेर जाहेरी दिएका छैनौँ भनेर वक्तव्यबाजी गरेका छन्। सार्वजनिक रूपमै प्रेस विज्ञप्ति आएको छ। यो विषयमा धेरै पटक चर्चा भइसकेको छ। एकजना नारायण बहराई, गीता आचार्य, चञ्चल सेटिया र पूजा नेउपाने यी सबैको तर्फबाट आएका वक्तव्यहरू पनि हामीले यस अघिका विभिन्न भागमा प्रस्तुत गरिसकेका छौँ। दर्शकवृन्द, आज फेरि अर्को जानकारी प्राप्त भएको छ कि पोखराको सूर्यदर्शन सहकारीमा जाहेरवाला मध्येकी एकजना महिलाले मैले रवि लामिछानेको विरुद्धमा जाहेरी गरेको छैन, मेरो सूर्यदर्शन सहकारीमा रकम जम्मा भएको छ, तर त्यो रकम रवि लामिछानेले हिनामिना गरे भनेर मैले आरोपित गरेको छैन भनेर आज वक्तव्यबाजी गरेकी छन्। त्यो वक्तव्य हामी तपाईहरूलाई पढेर सुनाउँछौँ। सूर्यदर्शन सहकारीको बचतकर्ता मध्येकी अनु श्रेष्ठ नाम गरेकी महिला हुनुहुन्छ। उहाँको वक्तव्य जस्ताको तस्तै, म पनि एक सूर्यदर्शन सहकारी पीडित हुँ। साह्रै दुःख लाग्छ मलाई सूर्यदर्शन सहकारी पीडितलाई देखेर। हामीलाई आफ्नो दुःख सुखले जम्मा गरेको पैसा फिर्ता चाहिएको हो। एक पीडितको हिसाबले मलाई आज जति आर्थिक समस्या परेको छ त्यस्तै हरेक पीडितलाई समस्या परेको महसुस पनि भएको छ। सरकारले सहकारी सञ्चालकलाई कारवाही गरेर हाम्रो पैसा फिर्ता गर्ला भनेर हामीले उजुरी दिएका थियौँ, तर सरकारले एक व्यक्ति रवि लामिछानेलाई थुनामा राखेर आफूहरूको राजनीतिक शत्रुमाथि कारवाही गर्यौँ, तर सहकारी पीडितको असली शत्रुमाथि कारवाही गर्न र बचतकर्ताको रकम फिर्ता गर्नतिर लागेको देखिएन। केही व्यक्तिले काठमाडौँको गोदावरीको जग्गा आफ्नै नाममा रोक्का राख्ने अनि मुद्दा हाल्नुपर्छ, मुद्दा हालेपछि हाम्रो पैसा भोलि नै फिर्ता हुन्छ भनेर वातावरण बनाएर सोझा साझा पीडितलाई जाहेरी दिन लगाउनु भयो। अब यो अर्को नयाँ रहस्य खुलासा भएको छ दर्शकबिन। जाहेरवाला मध्येकै केही व्यक्ति अथवा सहकारीका बचतकर्ता मध्येकै केही व्यक्तिबाट यो खालको जालसाजीपूर्ण काम पनि भएको रहेछ, जसले काठमाडौँ ललितपुरको गोदावरीमा जग्गा नामसारी पनि गराएका छन् र सहकारीको बचत रकम आफ्नो छँदैछ, त्यसमा जाहेरवाला पनि बन्न पुगेका छन्। उनीहरूबाट भएको षड्यन्त्रपूर्ण क्रियाकलापको यहाँ अनु श्रेष्ठले भण्डाफोर गरेको देखियो। अझै सुनौ उहाँको भण्डाफोरको वक्तव्यबाजी। केही सहकारीका नायकीहरूले आफ्नै नाममा जग्गा रोक्का छ, आफैले लाख लाखको बिटो पैसा पाउनुभयो। लास्टमा त्यही सोझा साझा सहकारी पीडित मरिरहेको छ। त्यही मरेको पीडित बिरामी पीडितलाई अगाडि देखाएर आफ्नो दुनो सच्याउने काम भइरहेको छ। सूर्यदर्शन सहकारीको पैसा केवल गोर्खा मिडियामा मात्र गएको छैन, नेचुरल हर्बलमा पनि गएको छ, तर त्यसमा चाहिँ रवि लामिछाने छैनन् नि।
त्यही भएर त्यो हर्बलको केही मतलब छैन, सबै कुरा फुक्का गरिदिइसकेको छ। हामी सहकारी पीडितको बचत हामीलाई फिर्ता चाहिएको हो, तर राज्यले आफ्नो कुर्सी जोगाउनको लागि एउटा निर्दोष व्यक्तिलाई फसाउन खोजेको भए त्यो हामी सहकारी पीडितलाई राज्यले गरेको पाप हो। सरकारले एक व्यक्तिलाई सहकारी पीडितको काँधमा गोली राखेर हान्ने काम गरिरहेको छ। सूर्यदर्शन सहकारी पीडितको एक एक पैसा फिर्ताको आवश्यकता हुन्छ। मान्छे चिन्नु, चुप चाहिँ नबस्नु। कसैले हाम्रो पैसा दिनेवाला छैन, तर असली दोषीलाई मुक्ति दिएर निर्दोष रविलाई जेल हाल्ने काम नगरियोस्, नगरियोस् हे भगवान। यो अनु श्रेष्ठको सार्वजनिक भएको प्रेस विज्ञप्ति हो। सामाजिक सञ्जालमा यो प्रेस विज्ञप्ति राखिएको छ। दर्शकवृन्द, यसले पनि स्पष्ट गर्छ कि रूपन्देहीकै जस्तो कास्कीको सूर्यदर्शन सहकारी प्रकरणमा पनि रवि लामिछानेका विरुद्धमा जालसाजीपूर्ण जाहेरी तयार गरिएको छ। त्यो जालसाजीपूर्ण किन छ भन्ने कुरा कि रवि लामिछानेको विरुद्धमा सबभन्दा पहिले त सूर्यदर्शन सहकारीमा 1 करोड रुपियाँ रवि लामिछानेले कर्जा लिएको भनेर तमसुक देखाइएको थियो। त्यो तमसुक रवि लामिछानेलाई प्रहरी हिरासतमा राखेर बयान गराउने क्रममा सोधियो। रवि लामिछानेले यो मेरो दस्तखत होइन भनेर जवाफ दिएपछि प्रहरीले त्यो तमसुकको दस्तखतलाई प्रहरी हेडक्वार्टरमा परीक्षण गर्न पठायो, फरेन्सिक ल्याब टेस्टमा जाँच गर्न पठायो। फरेन्सिक ल्याब टेस्टबाट जाँच गरेर पठाउँदाखेरि यो दस्तखत रवि लामिछानेको नभएको भनेर फिर्ता पठाइदिएपछि जाहेरी सरासर बिना तथ्य प्रमाण रवि लामिछानेको विरुद्धमा जो अभियोग लगाइएको छ त्यो अभियोग झुट हो भन्ने कुरा प्रमाणित भयो। अर्को कुरा अहिले अब खुलासा हुँदैछ कि जो जाहेर अलाहरू भनेर त्यहाँ जाहेरी दरखास्तमा सूचीकृत भएका व्यक्ति छन्, अब अनु श्रेष्ठ जस्तै लगातार रूपमा अरू जाहेर हलाहरू पनि लामबद्ध हुँदैछन्। रवि लामिछानेको विरुद्धमा हामीले जाहेरी गरेको होइन भनेर आउँदैछन्, त्यो क्रमिक रूपमा खुलासा हुँदै जाला। दर्शकबिन, अझ कास्की प्रहरी कार्यालयले सर्वोच्च अदालतबाट सोधिएको प्रश्नको जवाफ दिने क्रममा रवि लामिछानेको विरुद्धमा कुनै पनि पूरक जाहेरी नपरेको उल्लेखित मिति र उल्लेखित नम्बरको जाहेरीको विवरण यस प्रहरी कार्यालयमा अभिलेखमा नदेखिएको भनेर सर्वोच्च अदालतमा दिएको प्रतिवेदन पनि छ। दर्शकबिन, मान्य अधिवक्ताको कार्यालयले रवि लामिछानेलाई क्लिन चिट भनेर दिएको जो पत्र थियो त्यो पत्र अनाधिकृत भयो। यस्तो पत्र खारेज गरियोस् भनेर परेको रिट वा सर्वोच्च अदालतले जानकारी माग गर्ने क्रममा कास्की जिल्ला प्रहरी कार्यालयसँग माग गरिएको थियो। त्यो मागको जवाब अथवा प्रतिवेदन पठाउने बेलामा कास्की प्रहरी कार्यालयले रवि लामिछानेको विरुद्धमा रिट निवेदनमा उल्लेखित नम्बर र उल्लेखित मितिको जाहेरी रेकर्डमा रहेको देखिएन भनेर लेखेको थियो त पछि कहाँबाट आयो त फेरि सरासर झुट जस्तो केस रूपन्देही जिल्ला अदालतमा भयो। रूपन्देही प्रहरी कार्यालयमा सरकारी वकिलको कार्यालयमा भयो। ठिक त्यस्तै कास्कीको सूर्यदर्शन सहकारी प्रकरणमा कास्की प्रहरी कार्यालय र कास्की सरकारी वकिलको कार्यालयमा पनि भएको छ। दर्शकबिन, अझ तमसुक पेश गरिएको छ। त्यो तमसुक रवि लामिछाने विरुद्धको प्रमाण भनेर जो पेश गरिएको छ त्यो प्रमाण भनेर पेश गरिएको तमसुकमा रवि लामिछानेको दस्तखत नक्कली बनाइएको छ। कसको दस्तखत हो त्यो? कसले अनुसन्धान गर्ने? नक्कली दस्तखत भनेर प्रहरी हेडक्वार्टरबाट फरेन्सिक ल्याब टेस्टबाट पुष्टि भइसकेपछि रवि लामिछानेको होइन भनिसकेपछि कसले गर्यो त त्यो दस्तखत? रवि लामिछानेको नाममा फर्जी दस्तखत गरेर रवि लामिछानेलाई फसाउन खोज्ने को हो? प्रश्न कसले सोध्ने हो? कसले न्याय निरूपण गर्ने हो? कास्कीको प्रहरीले गर्ने हो कि कास्कीको सरकारी वकिलले गर्ने हो कि राष्ट्रका यी जिल्ला अदालतले गर्ने हो कि अथवा अनुसन्धानको क्रममा उच्च अदालत पोखराको जिम्मेवारी दायित्व कर्तव्य पनि बन्न जान्छ कि? यो के हो त? यो दस्तखत कसले गर्यो त? कसले गर्यो भन्ने कुराको जवाब खोज्न जानुपर्छ गगन थापासँग। नेपाली काङ्ग्रेसका महामन्त्री र नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभामा सदस्य पनि हुनुहुन्छ गगन थापा। उहाँले प्रतिनिधि सभाको बैठकमा लगातार 2 महिनासम्म रवि लामिछानेको विरुद्ध प्रमाण मसँग छ भनेर एउटा कागजको चिरकट्टो हल्लाइरहनु भएको थियो। के यो सूर्यदर्शन सहकारीमा 1 करोड रुपियाँ रवि लामिछानेले बुझिलिएको कागज मसँग छ, कहाँ पेश गरौँ? गगन थापाजीले सोध्नु भएको छ। सुप्रिम सहकारीमा 1 अरब रुपियाँ कर्जा पाऊँ भनेर रवि लामिछानेले माग फारम भरेको दस्तखत गरेको प्रमाण मसँग छ, कहाँ पेश गरौँ, कतिवटा प्रमाण पेश गरौँ? गगनजीले यो प्रश्न पनि संसदमा बारम्बार उठाउनु भएको छ। अहिले जो नक्कली कागजहरू देखा परिरहेका छन्, चाहे सुप्रिम सहकारीको प्रकरणमा होस्, चाहे सूर्यदर्शन सहकारी प्रकरणमा होस्, रवि लामिछाने विरुद्धको जो नक्कली प्रमाणहरू छन् ती नक्कली प्रमाणहरूकै आधारमा गगन थापाले 2 महिनासम्म संसदलाई गुमराहमा पार्नुभयो र संसदीय छानबिन समिति गठन गर्न लगाउनुभयो र संसदीय छानबिन समितिले तयार पारेको प्रतिवेदनमा पनि रवि लामिछानेले सहकारीको ठगी गरेको कुनै पनि जिल्लामा त्यस्तो तथ्य प्रमाण केही पनि भेटिएन भनेर प्रतिवेदनमा लेखेको अवस्था छ। भनेपछि अन्यायपूर्ण तरिकाले रवि लामिछानेको विरुद्धमा नक्कली मुद्दा सिर्जना गरिएको रहेछ भन्ने कुरा त पुष्टि भएको नै छ। अहिले पोखराको उच्च अदालतमा चलिरहेको मुद्दाको सन्दर्भमा चलिरहेको जो विवाद हो, यो विवादको टुङ्गो लाग्यो। 4 गते पेशी तोकिएको छ। रूपन्देही कारागारमा रहेका रवि लामिछानेलाई जनावपत्र पनि जारी भइसकेको छ। उच्च अदालत पोखराबाट र यता सर्वोच्च अदालतबाट पनि 4 गते नै पेशी तोकिएको छ। यस विषयमा हामीले अगाडि नै तपाईहरूलाई जानकारी गराएका थियौँ। दर्शकबिन, हेरौँ, कामना गरौँ दुवैतिरबाट शुभ समाचार सुन्न पाइयोस्। रवि लामिछानेका विरुद्धमा नक्कली मुद्दा सिर्जना गरेर जो राजनीतिक प्रतिशोध साध्ने काम भएको छ र मुद्दाको घेराबन्दीमा पार्ने काम भएको छ, यस्ता कामबाट रवि लामिछानेले न्याय पाउनेछन्। बारम्बार रवि लामिछानेले भन्दै आएका छन्, मेरो देशमा न्याय मरेको छैन भन्ने कुरामा म विश्वस्त छु। हामी पनि विश्वास गरौँ, रविले न्याय पाएरै छाड्नेछन्।